संविधानका पाना पल्टाउँदै जानुभयो भने यसमा राज्यका तीनटा स्तम्भ या पिलर्सलाई बयान गरेको छ। भाग 7मा कार्यपालिका, भाग 8मा व्यवस्थापिका र भाग 11मा न्यायपालिका। यी तीनटा पिलर्सले सम्पूर्ण राज्य चलाउने आधार दिए पनि अहिले यी पिलर्सहरूलाई पुरानो नेतृत्वले कसरी भित्रैबाट खोक्रो बनाएर छोडेका छन् त्यो सब अगाडि डिस्कस गर्ने नै छौँ। तर त्यसको लागि यी पिलर्सभित्र के के छ त्यो बुझ्न जरुरी छ। पहिलो पिलर व्यवस्थापिका अर्थात् लेजिस्लेचर, जसको मुख्य काम राज्य सञ्चालन गर्नलाई ऐन कानुन बनाउने हो। नेपालको लेजिस्लेचरभित्र फेडरल पार्लियामेन्ट अर्थात् संघीय संसद हुन्छ र नेपालमा यो संघीय संसद पनि दुई प्रकारको छ, लोअर हाउस र अप्पर हाउस। यी दुईटै हाउस कसरी फर्म हुन्छ हामी एकैछिनमा कुरा गरौँला नै, तर देशमा फेडरल पार्लियामेन्ट सँगसँगै सातैवटा प्रदेशको आफ्नो आफ्नो संसद अर्थात् प्रोभिन्सियल एसेम्ब्लिज पनि हुन्छ र यो सँगसँगै लेजिस्लेचरभित्र अर्को एलिमेन्ट पार्लियामेन्ट्री कमिटी अर्थात् संसदीय समिति पनि हुन्छ, जसलाई पनि हामी एकैछिनमा सजिलो गरी डिस्कस गर्छौँ। अब यहाँ अर्को पिलर कार्यपालिका अर्थात् एक्जिक्युटिभलाई हेरौँ, जसको मुख्य काम लेजिस्लेचरले बनाएको ऐनलाई इम्प्लिमेन्ट गर्ने र एक्चुअली राज्य र संस्थाहरू चलाउने हो। नेपालको हकमा एक्जिक्युटिभभित्र हेड अफ the state अर्थात् राष्ट्रपति, पोलिटिकल एक्जिक्युटिभ अर्थात् प्रधानमन्त्री र मन्त्रीहरू, कन्स्टिट्युसनल बडिज र कमिसन जस्तै अख्तियार, निर्वाचन आयोग, मानवाधिकार आयोग आदि हो, जसको लिस्ट यहाँ छ। त्यस्तै सरकारी प्रशासन जसमा मन्त्रालयहरू, विभागहरू, सरकारी कार्यालयहरू आदि पर्छन् र अन्य निकाय र प्राधिकरणलाई छुट्टै राखिन्छ, जस्तै विद्युत प्राधिकरण, दूरसञ्चार प्राधिकरण, राष्ट्र ब्याङ्क, युनिभर्सिटिज आदि। अब यहाँ छ तेस्रो पिलर न्यायपालिका अर्थात् ज्युडिसियरी, जसको काम ऐन कानुनको व्याख्या गर्ने, संरक्षण गर्ने र न्याय दिलाउने हो। अर्थात् यो पिलर त बाँकी दुई पिलरबाट स्वतन्त्र र निष्पक्ष हुनैपर्छ, तर यो पिलरलाई पनि बाँकी दुई पिलर जस्तै खोक्रो बनाउन पुरानो नेतृत्वले कुनै कसरत बाँकी राखेका छैनन्। यो सब कुरा भिडियोमा अगाडि आउँछ नै। अहिले त हामी सबै पिलर्सभित्रका संस्थाहरूलाई क्याटेगोराइज गर्दैछौँ। अब यो न्यायपालिकाभित्र सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत र विशेष अदालत हुन्छन् र एउटा खास किसिमको न्याय परिषद हुन्छ जसमा यी सब व्यक्तिहरू रहने व्यवस्था संविधानको धारा 153 मा छ। राज्य सञ्चालन गर्नलाई यति धेरै संस्थाहरूको आवश्यकता हुन्छ भने पक्कै पनि यी संस्थाहरूमा वेल डिजर्भिङ व्यक्तिहरूले नै नेतृत्व गर्नुपर्ने हो। तर मैले अघि भने जस्तै पोलिटिकल भाइरसको बीज यति भित्रसम्म फैलिसकेको छ कि यी तीनटा पिलर्सहरू निकै खोक्रो र जीर्ण भइसकेका छन् र यो पोलिटिकल भाइरसको बीजको सुरुवात हुन्छ इलेक्सनबाट। हुन त इलेक्सन प्रोसेसलाई हामीले अगाडि नै यो भिडियोमा डिस्कस गरिसकेका छौँ, तर पनि सरसर्ती भन्दा नेपालमा हरेक 5-5 वर्षमा प्रतिनिधि सभा अर्थात् संसदीय निर्वाचन हुन्छ। प्रतिनिधि सभालाई अङ्ग्रेजीमा लोअर हाउस पनि भनिन्छ। यसका साथै अघि कुरा गरे जस्तै नेपालमा अर्को सदन अप्पर हाउस पनि छ। लोअर हाउस या प्रतिनिधि सभामा कुल 275 सिट्स हुन्छन्, जसलाई दुई तरिकामा विभाजन गरिएको हुन्छ। प्रत्यक्षतर्फ 165 सिट्स र समानुपातिकतर्फ 110 सिट्स। प्रत्यक्षको कुरा गर्दा देशलाई 165वटा निर्वाचन क्षेत्रमा विभाजन गरिएको हुन्छ र हरेक निर्वाचन क्षेत्रबाट एउटा जनप्रतिनिधि चुनिन्छ। तर यता समानुपातिक प्रक्रिया अलिकति फरक छ। यो प्रक्रियामा पुरै देशलाई एउटा निर्वाचन क्षेत्र जसरी ट्रिट गरिन्छ र जनताले जुन पार्टीलाई जति भोट्स दिन्छन् त्यसलाई पर्सेन्टेजमा हिसाब गरेर समानुपातिक सिट्समा बाँडफाँड गरिन्छ, जसमा महिला, दलित, मधेसी आदि समुदायहरूबाट रिप्रेजेन्टेटिभ्सहरू पठाइन्छ र यहाँबाट टोटल 110 सिट्स बन्छ। अर्थात् 110 र अघिको 165 गरेर 275 सदस्यको प्रतिनिधि सभा या संसद बन्छ। संसद बनिसकेपछि यसै संसदबाट केही सांसदहरू प्रधानमन्त्रीको क्यान्डिडेटको लागि नाम दर्ता गर्छन् र सदनको मेजोरिटीले जसलाई भोट दिन्छ उक्त क्यान्डिडेटलाई अन्ततः नेपालको प्रधानमन्त्री नियुक्त गरिन्छ। र यो सब प्रोसेस नेपालको संविधानको धारा 76 मा डिफाइन गरेको छ। तर मैले अघि भने जस्तै समस्या त इलेक्सनबाटै सुरु हुन्छ। त्यो कसरी? हेर्नु, संसदको मुख्य काम ऐन कानुनबारे गहिरो छलफल गर्ने, नयाँ ऐन बनाउने र संशोधन गर्ने हो। अर्थात् ती व्यक्तिहरूले राज्य र राज्यका संस्थाहरूलाई गहिराईमा बुझेको, निष्पक्ष छवि भएको,
सुन्नुहोस् न, मामा लेख्नुहुन्छ तपाईँहरू सर, त्यही पढिदिनुहोस्। ल ल, अब तल यता।
अध्ययनशील व्यक्तिहरू नै संसदीय चुनावबाट चुनेर संसदमा जानुपर्ने हो।
माननीय सभामुखज्यू, अब सुन्ने समयको सदुपयोग गरिहालौँ भनेर हजुर।
किनभने उनीहरूले नै बनाएका ऐनहरू पछि अर्को पिलर यानि एक्जिक्युटिभ पिलरले इम्प्लिमेन्ट गर्छ र राज्य त्यही अनुसार चल्छ। तर राजनीतिक दलहरूले चुनावमा आफ्नै राजनीतिक स्वार्थ बोकेका, ऐन कानुनबारे बेखबर रहेका या ऐन कानुन तोडमोड गरेर आफ्नो पोलिटिकल गेन गर्न जानेका, जेल परिसकेका, भ्रष्टाचारका काण्डहरूमा परेका र व्यापक पैसा उडाउन सक्ने पहुँचवाला क्यान्डिडेटलाई नै अगाडि सार्छ, जबकि सबल, सुसंस्कृत र एक्सपर्टहरूलाई अगाडि सारिनुपर्ने हो। र सारा समस्या यहीँबाट सुरु हुन्छ। अब चुनाव आउँदैछ र मैले भनेका यी कुराहरू याद राख्नुहोला र कुन पार्टीले कस्तो ब्याकग्राउन्डका क्यान्डिडेट्सहरू उठाएको छ त्यो चेक गर्नुहोला, नत्र फेरि पनि पछ्ताउनु पर्ने हुन्छ। अब संसदीय चुनाव जस्तै प्रदेश र स्थानीय चुनाव पनि छुट्टा छुट्टै हुन्छ र यो सब कुरा एउटै भिडियोमा डिस्कस गर्न नसकिएला, तर यी सबै चुनावबाट छानिएका जनप्रतिनिधिले नेपालको अर्को सदन बनाउँछन्, जुन हो माथिल्लो सदन अर्थात् अप्पर हाउस।
अर्थात् राष्ट्रिय सभामा कुल 59 मेम्बर्स हुन्छन्। त्यसमा पनि 56 जना एउटा विशेष इलेक्टोरल कलेजले चुज गर्छ, जसमा हरेक प्रदेशबाट 8 जना छानिन्छन्, अर्थात् 7 प्रदेश मल्टिप्लाइड बाई 8 मेम्बर्स यानि कुल 56 जना। र यी मेम्बर्सहरू छान्नको लागि हरेक प्रदेशका प्रदेश सभा सांसद र लोकल लेभलका मेयर उपमेयरहरूले चुन्छन्। अब हामीलाई थाहा छ प्रदेश संसद र धेरैजसो मेयर उपमेयरहरू स्वतन्त्र निष्पक्ष छविका हुँदैनन् र राजनीतिक स्वार्थ बोकेका हुन्छन्। Don't get me wrong, मैले सबै पार्टीका सबै मेम्बर्सलाई दोष लगाएको होइन, ती पार्टीभित्र पनि थुप्रै योग्य व्यक्तिहरू हुन सक्छन्, तर समग्रमा यस्तो विरलै देखिन्छ। अर्थात् यहाँ पनि भारी मात्रामा राजनीतिक व्यक्तिहरूले नै अप्पर हाउसको मेम्बर्सहरूको सेलेक्सन गर्ने हुँदा यहाँबाट चुनिएका व्यक्तिहरू पनि राजनीतिक स्वार्थले लिप्त हुन्छन्। अनि यो त 56 सिट्सको लागि भयो। अब यता बाँकीको 3 जनालाई सरकारको सिफारिसमा राष्ट्रपतिले नियुक्त गर्छन्। यो अप्पर हाउसलाई खासमा एउटा अभिभावकको रूपमा पनि हेरिन्छ। त्यसैले लोअर हाउसबाट पास गरेको ऐनको ड्राफ्ट अर्थात् बिल जुन ऐन बनिसकेको हुँदैन, त्यसमा केही त्रुटि देखियो या सच्याउनु पर्ने भयो या यो बिल नेपाली जनताको हितमा छैन जस्तो लाग्यो भने उक्त बिललाई अप्पर हाउसले खारिज पनि गर्न सक्छ। अर्थात् अप्पर हाउसमा त झन् विज्ञहरू राखिनु पर्ने हो जसको राजनीतिक स्वार्थ हुँदैन र ऐन कानुन नीति नियम राज्य आदिलाई गहिराईमा बुझेको हुन्छ। तर राष्ट्रिय सभा त अहिले चुनाव हारेका हरुवाहरू छिराउने एउटा निन्जा टेक्निकमा सीमित छ। अझ यसमा अर्को इन्ट्रेस्टिङ कुरा, राष्ट्रिय सभाको सदस्यहरूको टोटल 6 वर्षको कार्यकाल हुन्छ, जसमा हरेक दुई दुई वर्षमा 1/3 सदस्यहरू मात्र फेरिन्छन् र नयाँ सदस्यहरू चुनिन्छन्। यसरी राष्ट्रिय सभामा कहिले पनि सिट खाली भइराख्दैन। तर यसले गर्दा जति बेला पनि राजनीतिक व्यक्तिहरूको राष्ट्रिय सभामा पकड रहिरहन्छ। मानौ भोलि गएर संविधान संशोधन गर्नुपर्ने भयो अरे, अब यो संविधान केही गरी लोअर हाउस या प्रतिनिधि सभाबाट 2/3 सुपर मेजोरिटीले पास गर्यो भने पनि अप्पर हाउसमा पनि 2/3 मेजोरिटीले नै पास गर्नुपर्छ। र अहिलेको परिस्थितिमा जहाँ अप्पर हाउस राजनीतिक व्यक्तिहरूको अखडा भएको छ, यस्तो अवस्थामा संविधान संशोधन हुने सम्भावना पनि न्यून छ। र जहाँ लोअर हाउसको एकैपल्ट नयाँ निर्वाचन गरेर फ्रेस न्यू मेम्बर्सहरू इलेक्ट हुन्छन्, अप्पर हाउसमा टोटली नयाँ 59 मेम्बर्स ल्याउँछु भन्नै पाइँदैन, किनभने अघि भने जस्तै हरेक 2 वर्षमा 1/3 मेम्बर्स मात्र फेरिन्छन्। सो देख्नुभयो नि सिस्टमलाई कसरी राजनीतिक स्वार्थ पूर्ति गर्न बनाइएको छ, कसरी पुरानो नेतृत्वले आफू सरकारमा नभए पनि या इभन लोअर हाउसमा आफ्नो बहुमत नआए पनि कसरी घुमाउरो पारामा पावरमै बसिरहने व्यवस्था बनाएका छन्। र यो स्वार्थ अप्पर हाउससम्म मात्र सीमित छैन, राज्यको अर्को निकायमा पनि उत्तिकै छ। हामीले डिस्कस गरिसक्यौँ लोअर हाउसमा कुल 275 सिट्स हुन्छ, अर्थात् यो आकारमा ठुलो छ। त्यसैले नयाँ नीति नियम ऐनबारे छलफल गर्दा बैठकमा समय सीमित हुन्छ र बहस प्राय राजनीतिक अभिव्यक्तिमा केन्द्रित हुन्छ। त्यसैले यो कुरालाई सल्भ गर्नको लागि पार्लियामेन्ट भित्रैबाट एउटा सानो कमिटी बनाइन्छ जसले नयाँ ऐन कानुन बनाउँदा गहिरो, टेक्निकल र विस्तृत छलफल गर्छ र यो कमिटीलाई पार्लियामेन्ट्री कमिटी अर्थात् संसदीय समिति भनिन्छ। अब यो समिति ती 275 सांसद मध्येबाट प्रोपोर्सनली चुनिएको एउटा सानो ग्रुप हो अनि नियम अनुसार यस समितिको पनि 10वटा विभिन्न उपसमिति हुन्छन् जसले सम्बन्धित नीति नियमबारे छलफल गर्छ। जस्तै राज्य व्यवस्था तथा सुशासन समिति सुन्नुभएको होला, त्यस्तै कानुन न्याय तथा मानवाधिकार समिति, अर्थ समिति आदि इत्यादि। स्क्रिनमा यहाँ 10वटा उपसमितिको नाम छ र यी उपसमितिहरूमा सम्बन्धित क्षेत्रका विज्ञहरूलाई राखिनुपर्ने त हो, तर चुनावमै दलहरूले राजनीतिक पृष्ठभूमिका व्यक्तिहरूलाई नै उम्मेद्वार उठाएर तिनै व्यक्तिहरू निर्वाचित भएर आएपछि यस्ता समितिहरू लिड गर्ने पनि उस्तै मान्छेहरू हुन्छन्। यो आफै हेर्नुहोस्, अघिल्लो समितिका अध्यक्षहरू जस्तै यहाँ हाम्रो भाउजू आर्जु राणा हुनुहुन्छ, जो आफै साइकोलोजीको प्र्याक्टिसनर हो तर कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको अध्यक्ष हुनुहुन्थ्यो। यो कतिको जायज भयो? यदि यी पुरानो नेतृत्वले साँच्चीकै सुशासनका निम्ति लडेका थिए भने कम्तीमा पार्लियामेन्ट्री कमिटीमा सम्बन्धित विज्ञहरूलाई नै राख्न सक्थे होलान्। तर विडम्बना, यस्तो टेक्निकल ठाउँमा पनि भागबण्डाको खेल नै चल्छ। हाम्री भाउजू मात्र होइन, यहाँ हुनुभएको सबै सोकल्ड विज्ञलाई योग्यताकै आधारमा नियुक्ति दिएको होला त? त्यो तपाईँ आफै यो आर्टिकलमा हेर्नुहोला। पार्लियामेन्ट्री कमिटी बाहेक एउटा विशेष समिति संसदीय सुनवाई समिति भन्ने पनि छ, जसमा लोअर हाउस र अप्पर हाउसका केही सांसदहरू हुन्छन्। यसको नाम याद गरिराख्नुहोला। यो एउटा पावरफुल समिति हो जसले ठूला ठूला राजनीतिक नियुक्तिहरू जाँच गर्छ र यो समितिबाट अर्को गोलमालको प्रक्रिया सुरु हुन्छ जुन अहिले डिस्कस गर्छौँ। नेपालको संविधानको धारा 284 हेर्ने हो भने त्यहाँ संवैधानिक परिषद सम्बन्धी व्यवस्था बनिएको छ, जसले यो आयोगहरू जस्तै अख्तियार, निर्वाचन आयोग, मानवाधिकार आयोग, लोकसेवा आयोग आदि 13वटा संवैधानिक आयोगका प्रमुख र पदाधिकारीहरूको चयन गर्छ। ध्यान दिनुहोस्, यी आयोगहरू हामीले अघि एक्जिक्युटिभ पिलरभित्र कन्स्टिट्युसनल बडिज र कमिसनमा कुरा गरेका थियौँ। अब यी आयोगका प्रमुखहरूलाई चयन गर्न एउटा संवैधानिक परिषद बनेको हुन्छ, जसमा प्रधानमन्त्री, प्रतिनिधि सभाको सभामुख, उपसभामुख, विपक्षी दलको नेता, राष्ट्रिय सभाको अध्यक्ष र प्रधान न्यायाधीश पनि रहने व्यवस्था छ। उदाहरणको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अध्यक्ष या आयुक्तको नियुक्ति गर्नु पर्यो भने सबैभन्दा सुरुमा यो संवैधानिक परिषदले एउटा नाम सिफारिस गर्छ। सिफारिस गरेको यो व्यक्तिको नाम संसदीय सुनवाई समितिमा जान्छ र यदि यो समितिले अप्रुभ गर्यो भने यो नाम राष्ट्रपति समक्ष पुग्छ र राष्ट्रपतिले त्यो व्यक्तिलाई नियुक्त गर्छ। अब आफै विचार गर्नुहोस्, अख्तियार जस्तो संवेदनशील आयोगको अध्यक्षलाई संवैधानिक परिषद र संसदीय सुनवाई समितिले छान्दै गर्दा कतिको फ्री र फेयर तरिकाले छान्छन् होला, किनभने यी परिषद र समितिका व्यक्तिहरू आफै कतिपय भ्रष्टाचारका काण्डमा मुछिएका हुन सक्छन् र यी व्यक्तिहरूले कसरी निष्पक्ष नियुक्ति दिलाउन सक्लान् त्यो आफै।
आफै सोच्नुहोस्। र एक्ज्याक्टली यही कारणले देशका विभिन्न काण्डहरू जस्तै Bhutanese refugee scam, Patanjali scam, white body, Omni आदिमा संलग्न ठूला दलका नेतालाई केही कारवाही हुँदैन वा झुकेर कारवाही गरे पनि केही समयपछि उनीहरूले नै बनाएको ऐन कानुनको लुप होल्स युज गर्दै छुट्छन्। तर सबैभन्दा दुःखद कुरा, कुशासनको यो जरा एउटा दुईटा मात्र होइन, राज्यका सम्पूर्ण निकायको जगसम्म फैलिएको छ। अर्थात् न्यायपालिका पनि यसबाट चोखो छैन। प्रधान न्यायाधीश अर्थात् चिफ जस्टिस सर्वोच्च अदालत या सुप्रिम कोर्टको सबैभन्दा ठूलो अधिकारी हो। हामीले अघि कुरा गरे जस्तै प्रधान न्यायाधीशलाई संवैधानिक परिषदले अर्थात् कन्स्टिट्युसनल काउन्सिलले सिफारिस गर्छ। सिफारिस गरिएको नाम अघि भनिए जस्तै संसदीय सुनवाई समितिमा जान्छ र यो समितिका सांसदहरूले सिफारिस भएका व्यक्तिको इमान्दारी, स्वतन्त्रता, उनले पहिला लडेका केसेस आदिको बारेमा सोधपुछ गर्छन्। यदि समितिलाई उत्तर मन पर्यो भने राष्ट्रपति समक्ष यो नाम सिफारिस हुन्छ र त्यही सिफारिस अनुसार राष्ट्रपतिले नयाँ प्रधान न्यायाधीश नियुक्त गर्छन्। प्रधान न्यायाधीशको कार्यकाल 6 वर्षको हुन्छ र नियम अनुसार 65 वर्षको उमेर कटेको हुनु हुँदैन। उनको मुख्य काम अन्तर्गत सर्वोच्च अदालतमा आएका मुद्दाहरूमा अन्तिम निर्णय दिनु, अन्य न्यायाधीशहरूको नियुक्ति गरेर पद छुट्याउनु, संवैधानिक मुद्दाहरूको निर्णय र संरक्षण गर्नु आदि हो। अब यो संवैधानिक मुद्दाहरूको निर्णय गर्दा राजनीतिक दबाव र हस्तक्षेप नआउने भन्ने कुरै हुँदैन। तर प्रधान न्यायाधीश जस्तो गरिमामय पदमा बसेपछि उनको काम भनेकै स्वतन्त्र र निष्पक्ष हुनु हो। पार्टीगत स्वार्थ पूरा गर्ने निर्णय नगरी इन्फ्लुएन्स नहुनु हो। तर विडम्बना, न्यायपालिकामा पार्टीको इन्फ्लुएन्स छ भन्ने कुरा जगजाहेर छ। नहोस् पनि किन, उनीहरूकै संवैधानिक परिषद, उनीहरूकै संसदीय सुनवाई समिति, उनीहरूकै सिस्टम, उनीहरूकै ऐन कानुन र ती कानुनमा उनीहरूले नै बनाएको लुप होल्स। अब मैले व्यक्तिलाई दोष दिएको होइन, तर अहिलेका हाम्रा प्रधान न्यायाधीशको निकटता नेपाली कङ्ग्रेससँग छ भनेर विभिन्न आर्टिकल्सले दावी गर्छ। हुन त यो पदमा आइसकेपछि कुनै पनि राजनीतिक निकटता हुनु हुँदैन र म त्यही कुराको आश गर्छु, तर यसले सिस्टममा गम्भीर त्रुटि छ भन्ने प्रश्न देखाउँछ। इभन नेपाल बार काउन्सिल जसले कानुन व्यवसायलाई नियमन गर्छ, त्यहाँको क्यान्डिडेट्सहरूको नाम हेर्नुभयो भने धेरै जसो कुनै न कुनै पार्टीमा आबद्ध नै छन्। केही वर्ष अगाडिको घटना हो, एकजना बार काउन्सिलको एडभोकेटले सुप्रिम कोर्टको जजलाई 2 करोड घुस मागेको अडियो टेप सार्वजनिक भएको थियो।
10 करोड, 10 करोडको हाराहारी माग्नु नि।
कति हुन्छ कति 10 करोड? त्यही त, 10 करोड कति हुन्छ?
होइन,
हुन्छ, अब अप्ठ्यारो पर्दैन भनेर बाँकी यो।
पर्दैन हौ, पर्दैन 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 पर्दैन। राम्रो अब यही यो सधैँ यस्तो आउँदैन, अरू बेला गर्ने, यस्ता बेलामा एक दुईवटा सिद्धान्त छान्ने गर्ने, जाहेर गर्दाको हित भन्ने, पासपोर्ट रोक्ने, कुनै के गर्ने, एक दुईवटा आइडिया निकाल्नु न अरू होइन, त्यो गरौँ। अनि त्यहाँबाट अनि यता चाहिँ झ्याब्राकै दुई जति लिउँ न।
ठिकै छ।
यो एउटा गम्भीर केस हो र यस्तोमा एडभोकेटलाई पदमुक्त गराउनु पर्ने थियो, तर नेपाल बार काउन्सिलले उनलाई टेम्पररीली सस्पेन्ड गर्छ र मामलालाई सेलाउन दिन्छ। अब यस्तो केसमा उदाहरणको लागि प्रधान न्यायाधीशमाथि नै आरोप लाग्यो भने तब चाहिँ के हुन्छ? पहिला सुरु त प्रधान न्यायाधीश विरुद्ध महाअभियोगको प्रस्ताव संसदमा दर्ता हुन्छ। त्यस प्रस्ताव दर्ता गर्नको लागि प्रतिनिधि सभाका कुल सदस्यहरूको 1/4 सदस्यहरूले हस्ताक्षर गरेर प्रस्ताव दर्ता गर्नुपर्छ। महाअभियोगको प्रस्ताव दर्ता हुने बित्तिकै प्रधान न्यायाधीश अटोमेटिकली सस्पेन्ड हुन्छन् र अन्तिम निर्णय नआउन्जेलसम्म उनले आफ्नो पदको काम गर्न पाउँदैनन्। यता प्रतिनिधि सभाले उल्लेखित आरोपहरूको छानबिन सुरु गर्छ। छानबिन पश्चात महाअभियोगको प्रस्ताव स्वीकृत गर्न कुल प्रतिनिधि सभाको सदस्य मध्ये 2/3 बहुमत आयो भने प्रधान न्यायाधीशलाई पदबाट हटाइन्छ। बट अगेन, यदि संसद उनीहरूकै कन्ट्रोलमा छ भने महाअभियोगको प्रस्ताव स्वीकृत नै हुँदैन। गजब छ। Yes, the system is broken. किनभने कुरा यहाँ एउटा दुईटा ऐनमा मात्र सीमित छैन। राजनीतिक भागबण्डा र नियुक्ति देशको हरेक संवैधानिक आयोगमा छ, नीति नियम बनाउने हरेक संसदीय समितिमा छ, दैनिक प्रशासन चलाउने हरेक सरकारी कार्यालयमा छ र सम्पूर्ण प्राधिकरणहरूमा छ। यो पोलिटिकल भाइरस कार्यपालिका, व्यवस्थापिका र सबैभन्दा दुखद न्यायपालिका जस्तो निष्पक्ष संस्थामा पनि छ। र यो सोच्नु कि कुनै व्यक्ति आएर सबै संस्था आजको भोलि फिक्स गरिदिन्छ, यो हाम्रो मूर्खता हुन्छ। यो मेस क्लिन गर्न कम्तीमा पनि 5-6 वर्ष लाग्छ र म त एकदम कन्जर्भेटिभ भएर भनिरहेको छु, सुशासन आजको भोलि आउने कुरा होइन। सुशासन एक दुईजनाले चाहेर मात्र आउने पनि होइन। यसको लागि त डेमोक्रेसीको भत्किन लागेको पिलर्सलाई फेरि मजबुत बनाउन सिस्टमलाई फेरि रिबिल्ड गर्नुपर्ने हुन्छ। निकायहरूमा राजनीतिक भागबण्डालाई हटाएर नीति नियम ऐन कानुन बुझेका विज्ञहरूलाई राखेर हुन्छ। र यसको सुरुवात मैले अघि नै भने जस्तै निर्वाचनबाटै हो। तर निर्वाचनबाट राम्रो छवि भएका प्रतिनिधिहरूले 2/3 बहुमत नै लिएर आयो भने पनि राष्ट्रिय सभाबाट डेड वुड हटाउन कम्तीमा पनि 4 देखि 6 वर्ष लाग्छ। संवैधानिक नियुक्तिमा हुने राजनीतिक हस्तक्षेप हटाउन सालौं लाग्छ। अनि यो सब कुरा पुरानो पार्टीलाई प्रतिबन्ध लगाएर आउनेवाला छैन। इनफ्याक्ट उनीहरूभित्र पनि आन्तरिक प्रतिस्पर्धाबाट योग्य व्यक्तिहरू माथि आउनै पर्छ। अब अहिलेको परिस्थितिमा कुनै पार्टीले यसको लागि सानोतिनो कोसिस गरेको देखिन्छ र कुनै पार्टी उल्टो दिशा अझ ओह्रालो लागेको देखिन्छ। तर सुरुवात कहीँ न कहीँबाट गर्नै पर्छ र त्यसको सुरुवात हो फागुन 21। र तपाईँ हाम्रो जिम्मेवारी यसपालि निकै बढेको छ। अन्त्यमा डियर बालेन, रवि र कुलमानजी, तपाईँहरूको नियतमाथि म शङ्का गर्दिनँ, तर राज्यको जरा जरासम्म फैलेको पोलिटिकल भाइरसलाई हटाउन, सुशासनलाई संस्थागत गर्न र डेमोक्रेसीको ब्रोकन पिलर्सलाई फेरि बलियो बनाउन तपाईँहरूको भिजन र अठोट बलियो हुनैपर्छ। इनफ्याक्ट तपाईँहरूको मात्र होइन, अन्य पार्टीभित्र पनि योग्य व्यक्तिहरूको आवाज उठ्नै पर्छ र कृपया यो डेट एक्सपायर्ड टाउकीहरूको खिलाफ पार्टीभित्रबाट त्यो आवाज उठाउने चेष्टा गरिदिनु होला। बाँकी त फागुन 21 पछि नै हेरौँला। See you in the next one.